तराई क्षेत्रमा अहिले अत्याधिक प्रयोग हुने साइकल आजभोलि भने कम हुँदै गएको देख्न सकिन्छ। मोटरसाइकल र अन्य सवारी साधनको बढ्दो प्रयोग, सडक विस्तार र जीवनशैलीमा आएको परिवर्तन यसको प्रमुख कारण हुन सक्छ। साइकल प्रयोग घट्दा स्वास्थ्य, वातावरण र सस्तो यातायातको विकल्प पनि कमजोर बन्दै गएको छ। एक रिपोर्ट।
कुनै समय कञ्चनपुर लगायत तराई क्षेत्रको जनजीवनको अभिन्न अङ्ग मानिने साइकल अहिले विस्थापित हुने अवस्थामा पुगेको छ। तीव्र प्रविधिको विकास, विलासी जीवनशैली प्रतिको आकर्षण र समयको व्यस्तताका कारण साइकलको प्रयोग दिन प्रतिदिन घट्दै गएको हो। अधिकांश पुराना पुस्ताले भने अहिले पनि साइकलमा यात्रा गर्न रुचाउँछन्। तराई बाहेक केही जिल्लामा पनि साइकल चढ्दा स्वास्थ्यमा हुने फाइदाको लागि प्रयोग गरिरहेका छन्। अहिले विद्युतीय स्कुटर, महँगा मोटरसाइकल र कारमा यात्रा गर्नेहरूको संख्या बढेको छ। साइकल भने बाध्यता भन्दा रहरमा बढी प्रयोग भएको पाइन्छ, त्यो पनि नयाँ नयाँ प्रविधिसँग जोडिएको साइकलहरू। शुक्लाफाट नगरपालिका 6 का कृष्ण बहादुर ऐर अहिले पनि साइकलमा यात्रा गर्न रुचाउँछन्। साइकल चढ्दा स्वास्थ्यमा हुने फाइदाबारे पनि उनी निकै सचेत छन्। आफ्नो घरदेखि स्थानीय बजारसम्मको करिब 3 किलोमिटरको दूरी उनी सधैँ साइकलमै तय गर्छन्। तर कृष्ण बहादुरका समकालीन साथी भने साइकलको सट्टा अहिले विद्युतीय स्कुटर, महँगा मोटरसाइकल र कारमा हुइकिने गर्छन्। उनको अनुभवमा साइकल अहिले केही सचेत व्यक्ति र विपन्न वर्गको मात्र साधन बन्न पुगेको छ। साइकलको प्रयोग घट्दा यसमा निर्भर व्यवसायीको जीविका संकटमा परेको छ। शुक्लाफाटाको वन समिति बजारमा लामो समयदेखि साइकल मर्मत र बिक्रीको पसल सञ्चालन गर्दै आएका रामबहादुर धामी पहिलेको जस्तो कारोबार नभएकोमा चिन्तित छन्। उनका अनुसार ग्राहकको संख्या शून्य जस्तै भए पनि धेरैले जीविका चलाउनका लागि साइकल मर्मत पसल बन्द गरेर अन्य व्यवसाय रोज्न थालेका छन्। विद्युतीय सवारी, स्कुटी र मोटरसाइकलको बढ्दो प्रयोग नै साइकल व्यवसाय धराशयी हुनुको मुख्य कारण रहेको उनको ठम्याइ छ। वातावरण संरक्षण र ध्वनि प्रदूषण न्यूनीकरणका लागि साइकल सर्वोत्कृष्ट साधन भए पनि यसको महत्व बुझाउन नसक्दा प्रयोगकर्ता घट्दै गएको प्रति धेरैको चिन्ता छ। बढ्दो प्रविधिको विकाससँगै साइकलका शौकिन हरेक वर्ष नयाँ मोडलको साइकलको माग बढ्दो छ। तर कार्यव्यस्तता र कार्यस्थलमा छिटो पुग्नुपर्ने बाध्यताले साइकल छाडेर मोटरसाइकल रोज्नुपर्ने पनि साइकलको आकर्षण भने घट्दै गएको छ। बढ्दो प्रविधिको विकाससँगै साइकलका शौकिनहरू हरेक वर्ष नयाँ मोडलको साइकलको माग बढ्दो छ। तर कार्यव्यस्तता र कार्यस्थलमा छिटो पुग्नुपर्ने बाध्यताले साइकल छाडेर मोटरसाइकल रोज्नुले पनि साइकलको आकर्षण भने घट्दै गएको छ। समाजको विकास सँगसँगै साइकल पछि मोटरसाइकल र त्यसपछि कारको युग सुरु भयो। मानिसहरूको आय स्तर वृद्धि भएसँगै साइकललाई गरिबको सवारीको रूपमा हेर्ने संकुचित सोच पनि विकास भएको छ। अहिले सडकमा गुड्ने कार र मोटरसाइकलको संख्याले मानिसको आर्थिक हैसियत मापन गर्न थालिएको छ। पहिला पहिला महिलाहरूले पनि आफ्नो कृषि उत्पादन र तरकारी बजारसम्म पुर्याउन साइकलकै प्रयोग गर्थे। पहिले विवाहमा बेहुलालाई साइकल चढाउने वा दाइजोमा साइकल दिने चलन पनि निकै लोकप्रिय मानिन्थ्यो। ती दिनहरू अब केवल स्मृतिका पानामा सीमित भएको उल्लेख गर्छन् साइकल चढ्ने पुराना पुस्ताहरू। प्रयोगकर्ता घटे पनि बजारमा साइकलको मूल्य भने केही बढेको छ। केही वर्ष अघि 2-3 हजारमा पाइने साधारण साइकलको मूल्य अहिले 7,000 देखि 9,000 सम्म पुगेको छ। पछिल्ला वर्षहरूमा मोटर चालित सवारीको अत्याधिक प्रयोगले शारीरिक श्रम घट्दै गएको छ। यसकै परिणाम स्वरूप जीवनशैलीजन्य रोग बढिरहेको छ। साइकलको प्रयोग बढाउन सके जनस्वास्थ्यमा सकारात्मक प्रभाव पर्न सक्ने स्वास्थ्य कर्मीको सुझाव छ। हाल साइकलको प्रयोग मुख्यतया शारीरिक व्यायामका लागि जिम जाने युवा, न्यून आय भएका मजदुर र वातावरणको महत्व बुझेका थोरै संख्याका व्यक्तिमा मात्र सीमित हुन पुगेको छ। हाल साइकलको प्रयोग मुख्यतया शारीरिक व्यायामका लागि जिम जाने युवा, न्यून आय भएका मजदुर र वातावरणको महत्व बुझेका थोरै संख्याका व्यक्तिमा मात्र सीमित हुन पुगेको छ। स्थानीय तहहरूले साइकल लेनको व्यवस्था गर्ने र वातावरण मैत्री सवारीलाई प्रोत्साहन गर्ने नीति ल्याउन सकेमा यसको पुरानो साख जोगाउन सकिने देखिन्छ।